जति पनि लाउरे दाजुभाइहरू हुनुहुन्छ, धेरै जसोले आजभोलि नानीहरूलाई बोर्डिङ स्कुलमा राख्नुहुन्छ। अनि तपाईँहरूलाई थाहा छ कि छैन, युकेको गभर्मेन्टले लाउरेहरूले नानीहरू बोर्डिङ स्कुलमा राखे बापत बोर्डिङ स्कुलको 90% फी चाहिँ उनीहरूले तिर्दिन्छ अनि बाँकी रहेको 10% फी बाबुआमाले पर्सनल कन्ट्रिब्युसन गर्नुपर्छ। अनि युकेमा एकदमै महँगो छ बोर्डिङ स्कुलहरू। यहाँ चाहिँ ए लेभलको है, ए लेभल भनेको सबभन्दा टप लेभलको क्लासको एउटा टर्मको है, फुल बोर्डहरूको एउटा टर्मको 17,500 भनेको छ। भनेपछि युकेमा स्कुलमा अथवा युनिभर्सिटीमा तिनवटा टर्म हुन्छ। भनेपछि 17,500 तिनचोटि तिर्नु पर्यो, होइन? अनि 17,500 तिनचोटि भनेको लगभग 52,000 जति पर्यो। 52,000को 10% मात्र बाउआमाले तिर्नुपर्छ। पर टर्म बाउआमाले 1,750को वरिपरि लगभग तिर्नुपर्ने भयो। अनि जुन त्यो मन्थली 3 लाख 4 लाख भनेको छ नि, त्यो मन्थली चाहिँ होइन है। त्यो चाहिँ एउटा टर्मको लगभग 3 लाखदेखि 4 लाखसम्म आउँछ। 1,750 भनौँ वरिपरि। कसै कुनै स्कुल अलि महँगो होला, कुनै स्कुल अलि सस्तो होला। भनेपछि लगभग 2,000 पाउन्ड वर्षमा तिनचोटि फी मात्र तिर्नुपर्ने भयो। त्यो बाहेक नानीको लत्ता कपडादेखि लिएर पकेट मनीहरू, होइन, अनि ट्रिपहरू हुन्छ, युरोपतिर ट्रिपहरू जान्छ। यो गाँजेमाझे यताउता गर्दाखेरि मानौँ 3,000 पाउन्ड भनौँ एउटा टर्ममा है। 3,000 भनेपछि लगभग 10,000को वरिपरि एक वर्षमा चाहिँ खर्च हुन्छ। म त्योभन्दा धेरै चाहिँ भन्दैन है। लगभग 10,000को वरिपरि एकजना नानीको एक वर्षमा खर्च हुन्छ। अब कसरी सस्टेन गर्न मिल्छ त अथवा कसरी सस्टेन हुन्छ त? अब हामीले प्रायः जसो चाहिँ के मात्र कन्सिडर गर्छ भन्दाखेरि लाउरेले मात्र काम गर्छ भनेर त्यसरी सोच्छ नि त। तर लाउरेले मात्र काम गर्दैन, उहाँहरूको श्रीमतीहरूले, बहिनीहरूले नै काम गर्नुहुन्छ। दिदी बहिनीहरूले, उहाँहरूको पनि थोरै भनेको 1,500देखि 2,000 पाउन्डसम्म मिनिमम वेज हुन्छ। कतिजनाको घरहरू हुन्छ, घर अब भाडामा दिएको हुन्छ, त्यहाँबाट रेन्टहरू आउँछ, त्यसरी इन्कम जेनेरेट गरेको हुन्छ। सो गर्न नसक्ने होइन, सजिलै गर्न सकिन्छ। तर कति कुराहरू अब सोसियल मिडियातिर एकदमै हाइप भइरहेको 4 लाख महिनाकै भन्ने चाहिँ त्यति साह्रो चाहिँ होइन। तर एकजनाको एउटा टर्ममा लगभग 4 लाखसम्म चाहिँ खर्च हुन्छ है त। अहिलेको लागि यति मात्र छ। अब योभन्दा पनि अरू इन डिटेल तपाईँहरूलाई कुराहरू सोध्नु मन छ भने मलाई प्लिज सोध्नु होला कमेन्ट सेक्सनमा है त। Take care. जति पनि लाउरे दाजुभाइहरू हुनुहुन्छ।